नमस्कार, मेरो नाम जयन्ता घिमिरे। हामी दाङबाट आएको, दाङ गोराईबाट। हामी जुन बेला मेरा बाले पाटी र खरी बोकेर विद्यालय जान्थे, जुन बेलामा मेरा बाले पाटी र खरी बोकेर विद्यालय जान्थे, अहिले हाम्रा छोराछोरीहरू ल्यापटप, आइप्याड, एन्ड्रोइड मोबाइलहरू बोकेर विद्यालय जान्छन्, टेक्नोलोजीबाट अध्ययन गर्छन्। त्यो जमाना र यो जमाना निकै फरक भएको छ। त्यसकारण गर्दा जुन 28 सालमा बनेको ऐन छ त्यसले अहिले हामीलाई चाहिँ कतिको काम गर्छ त? समय परिवर्तनशील छ, त्यो समय अनुसार त्यो ऐन पुरानो भयो कि भएन त? त्यो हामी आज आन्दोलन गर्नुपर्ने अवस्था नहुनु पर्ने हो, किन सरकारले थाहा पाउनुपर्छ होइन? पहिले बनेको ऐन अहिलेसम्म आउँदाखेरि त्यो कार्यान्वयनयुक्त छ कि छैन, त्यसले अहिलेका उद्देश्यहरू परिपूर्ति गर्छ कि गर्दैन। त्यस कारणले गर्दा सरकारले त्यो बुझेन। संविधान बनेको पनि 10 वर्ष हुन लागिसक्यो होइन? कम्तीमा ऐनहरू, विभिन्न विधाका ऐनहरू, कानुनहरू परिवर्तन गर्नु पर्थ्यो, त्यो गरेन। त्यस कारणले गर्दा सरकारको आँखा खोलाउनको लागि, सरकारका कानहरू खोलाउनको लागि हामी यहाँ आन्दोलित रहेका छौँ। हामी आशावादी छौँ, हामीले चाहिँ नयाँ ऐन पाउनेछौँ र भावी पिँढीहरूलाई चाहिँ यसले चाहिँ सहयोग गर्नेछ। पहिला तुएर गएको थियो, हामी हाम्रो लिडरहरू चाहिँ वार्तामा बस्नुभयो, विभिन्न बुँदाहरूमा सम्झौता भए, ती सम्झौताहरू कार्यान्वयन हुन्छ भन्ने पक्षमा हामीहरू थियौँ होइन? ठुलो मान्छेहरूसँग बस्दाखेरि कार्यान्वयन गर्छ भन्ने, सरकारले कार्यान्वयन गर्छ भन्ने त्यति बेला आशावादी थियौँ र हामी चाहिँ त्यसलाई आशा लिएरै घर फर्केका थियौँ। त्यो आशा परिपूर्ति हुन सकेन। त्यस कारणले गर्दा अहिले लिखित रूपमा चाहिँ हाम्रो कानुन नआउँदासम्म हामी फर्किनेवाला छैनौँ। त्यसरी वार्ता मात्रै गरेर हामी फर्किनेवाला छैनौँ। त्यस कारणले गर्दा केही न केही हुन्छ, हामी चाहिँ ऐन परिवर्तन गर्छौँ भनेर आशावादी चाहिँ छौँ। अब विभिन्न खालका समितिहरू गठन गरेर पनि हाम्रा विधेयकहरू बनाउन सकिन्छ होइन? ऐनै नभए पनि विधेयक मार्फत भए पनि हाम्रा माग मुद्दाहरू।
होइन, मैले त्यही भनेको विधेयक आउने सम्भावना कमजोर छ।
हाम्रो नेतृत्व चुक्दैन भन्ने आशावादी छौँ हामीहरू। हाम्रो नेतृत्व कुनै हालतमा पनि चुक्दैन। सरकारलाई हामीले चुकाउँछौँ अथवा घोडा टेकाएरै छाड्छौँ, टेकाउँछौँ, त्यति विश्वास छ।
टेकाउनुहुन्छ? विश्वास छ? तपाईँहरू फर्किनुहुन्न
एक हप्ता हुन लागिसक्यो, आइसकेका छौँ।
त्यही विश्वास बोकेर नै हामी यति चाहिँ सडकमा आएको छौँ।
भनेपछि
त्यो चुकेका छौँ।
जति चुके टेकिसके अब चाहिँ त्यो हुँदैन।
मानौ तपाईँहरूको नेतृत्वले भोलि आमरण अनसनकै घोषणा गरौँ भने तपाईँ तयार हुनुहुन्छ?
तयार तयार, बिल्कुल तयार।
तयार छौँ, तयार छौँ।
तयार हुनुहुन्छ?
हामी
हामी केही मान्छेहरूले दुःख गरेर अथवा ज्यान जिउ ज्यान दाउमा हालेर भए पनि भावी सन्ततिहरूको लागि उज्यालो भविष्य बनाउनको लागि हामी भित्रैदेखि लागिरहेका छौँ।
भोलि सरकारले, लु आज होइन भोलि सरकारले भन्ला केपी ओलीले नै चाहिँ बोलाउनु होला या विद्या भट्टराईले बोलाउनु होला, त्यति बेला तपाईँहरूको नेतृत्व भन्ने छ तपाईँहरू फर्काउनुहोस्, सबै शिक्षक फर्काउनुहोस्, स्कुल सञ्चालन गर्नुहोस्, हामी विधेयकमा चाहिँ तपाईँहरूका सबै माग पुरा गर्छौँ भनेर भन्यो भने के गर्नुहुन्छ?
अब हामी त्यसरी फर्किनेवाला छैनौँ,
अब हामी त्यसरी त्यो त
सम्भव छैन।
फर्किन सम्भव छैन, सम्भव
सम्भव छैन, त्यो
सम्भव भयो भने
छैन, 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 छैन।
सम्भवै छैन, बिल्कुल सम्भव छैन। 1 2 3 छैन।
ल एकछिन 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 एकछिन, तपाईँको नेतृत्व त्यो विषयमा चाहिँ चुको भनेर भरे चाहिँ सम्झौता गरेर आयो भने तपाईँ के गर्नुहुन्छ? सम्भावना बढी छ है, सम्भावना बढी छ, भरे नै बोलाउने सम्भावना बढी छ, हामीलाई त जानकारी छ नि त। त्यसो हुनाले तपाईँहरूको नेतृत्व अहिले मैले भने जस्तै गरिकन चाहिँ सम्झौता गरेर आयो भने तपाईँ के गर्नुहुन्छ?
तपाईँहरूले भने जस्तो कुरा त्यो राइट नहोस् होइन? हामीले नेतृत्वलाई चाहिँ त्यत्तिकै त्यति हाम्रो नेतृत्वले चाहिँ त्यत्तिकै सहज रूपमा त्यसरी गर्नुहुने छैन भन्ने हामी 100% विश्वस्त छौँ।
विश्वास गरेर।
त्यो त पहिलाको पनि थियो नि, हामी यसै रिपोर्टिङ गरिरहेको थियौँ।
नै पहिला त कार्यान्वयन नै पहिलो स्टेप हो नि त त्यो सर, पहिलो step थियो नि त।
Okay, thank you. Okay, thank you.
धन्यवाद।